आधुनिक नेपाल युट्युब च्यानल। नमस्कार दिदी, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो नाम हिरामाया तामाङ हो।
हिरामाया तामाङ।
हजुर
अहिले चाहिँ दर्शकबिन आधुनिक नेपाल युट्युब च्यानल हो है यो, होइन? यसमा चाहिँ हामी यहाँ यी अब विभिन्न पालन सम्बन्धी, कृषि सम्बन्धी अब जे पनि आइपर्ने कुराहरू खिच्छौँ।
हजुर
यसै क्रममा चाहिँ हामीले यहाँ अहिले हाम्रो दिदीले मटर कोसा लगाइरहनु भएको रहेछ। अनि यो मटर कोसाको बारेमा चाहिँ के यसो सामान्य जानकारी केही प्राप्त हुन्छ कि भनेर यहाँ दिदीलाई हिँड्दा हिँड्दै बाटामा रोकेर लिँदैछु म है। अनि दिदी, यो मटर कोसा के यो बिउ हामीले यो बजारमा पाइने जुन बिउ हुन्छ नि मटर कोसाको, त्यही ल्याएर छर्ने हो हुँदो रहेछ
हजुर हजुर। बिउ भण्डारमा पाउँछ, त्यही लिएर छर्ने।
त्यो बिउ? ए बिउ बिजन पाउने पसलबाट?
हजुर, बिउ भण्डारमा।
ए यो ठाउँ चाहिँ कुन ठाउँ हो रे?
गुन्डु।
गुन्डु।
हजुर, 7 नम्बर होला खै, 7।
गुन्डु कति नम्बर पर्यो? अनि यहाँ चाहिँ यो मटर कोसा हुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
हामीले गरिरहेको थियौँ सधैँ, गाउँघरमा पनि गरेकै हो।
होइन, उताको मौसम र यहाँको मौसम मिल्दो रहेछ?
ठिकै ठिकै हो, त्यस्तै हो।
ए कस्तो खालको वातावरण हुनुपर्ने रहेछ दिदी यो मटर कोसाको लागि चाहिँ?
यसलाई अब ट्याम ट्याममा पानी हाल्नुपर्ने होइन, एकचोटि छारेर एकचोटि गोड्यो अनि पानी हाल्नुपर्छ, गोड्नुपर्छ, मल हाल्नु पर्यो, त्यतिकै त कहाँ आउँछ नि।
त्यतिकै त आउँदैन भन्नु चाहिँ वातावरण चाहिँ कस्तो खालको हुनुपर्ने रहेछ यसको लागि?
त्यही त वातावरण भन्नाले चिसो चिसै हुनुपर्छ यसलाई।
ए चिसोमा हुँदो रहेछ है।
हजुर, चिसोमा
सुरुमा चाहिँ छर्किने उम्रिन्छ,
छर्किनु भने हामीले त रोपेको हो, बिरुवा होइन, गेडै रोप्ने, बियाँ रोप्ने।
ए बिरुवा रोप्ने, ए गेडा रोप्ने अनि उम्रिन्छ।
उम्रिन्छ।
अनि त्यस पछाडि यसलाई फेरि
त्यसपछि अलि यति यति आएपछि फेरि गोड्ने, मल हाल्ने।
गोड्ने, अनि त्यसलाई फेरि ठ्याङ्ना पनि दिनु पर्दै जाँदो रहेछ होइन, लहरे जस्तो हुँदै जाँदो रहेछ है।
हजुर, थाङ्ना पनि दिनुपर्छ। ऊ त्यस्तै हुन्छ नि थाङ्ना। अनि
अनि किरासिरा पनि त लाग्ला?
किरा लाग्छ, औषधि अलिअलि छाट्नुपर्छ, किराको भिटामिनहरू पाइन्छ, त्यही बिउ भण्डारमै पाइन्छ।
ए कीटनाशक औषधि पाइन्छ है। ए कतिको टाइम दिनु पर्दो रहेछ यसलाई?
ट्याम भन्नाले खासै गाह्रो छैन यसको लागि। एकचोटि औषधि छर्यो, एकचोटि भिटामिन छर्यो, किराको छरेर भिटामिन छर्यो, त्यही हो। पानी अहिलेसम्म दुईचोटि पानी हाल्यो, त्यही हो।
ए
थाङ्ना अलिक दियो, थाङ्ना चाहिँ नदिई नहुने चाहिँ दिएर। हाम्रो गाउँघरमा भए त त्यो के भन्छ, तोरी बारीमै हुन्छ होइन, यहाँ चाहिँ नहुने रहेछ, तोरी सबै किराले खाँदो रहेछ।
अहिले कति बोट लगाउनु भएको छ यहाँ?
यहाँ त लगभग छ होला हौ, धेरै नै बोट, मैले गनेको त छैन, कसरी गनेर लाउने कुरा आएन होइन, छट्टानै छ होला बोट।
होइन, पहिला पनि यसरी गरिरहनु भएको थियो यही खेतमा?
हजुर,
पहिला पनि एक सिजन गरिसक्नु भयो?
एक सिजन गरेँ मैले।
कति हुँदो रहेछ यति गर्दाखेरि?
यतिमा ठिकै ठिकै हुन्छ अरूभन्दा, यसको उ त्यो आउँछ नि त, भाउ आउँछ नि त रेट।
ए भाउ आउँछ,
आफै बेच्ने हो म, मैले पनि लाउने आफै बेच्ने।
बेच्न लानुहुन्छ?
हजुर, यहाँ मात्रै होइन नि, मेरो उता पनि हुन्छ नि त, उ त्यो फाटो पनि मेरै हो।
कुन त्यो टहरा पनि तपाईँको?
टाढो चाहिँ होइन, ऊ त्यो तोरी र त्यो खाली देख्छु नि, ऊ तलदेखि माथि सबै मेरै हो।
ए ए ए कति रोपनी लिनुभएको रहेछ नि?
2.5 रोपनी छ।
2.5 रोपनी।
हजुर,
त्यो साग लगाएको नि तपाईँकै हो?
साग चाहिँ होइन, उतापट्टिको
ए
साग होइन।
2 रोपनी जग्गामा अहिले जस तोरीको साग, यो मटरको साग लगाइरहनु भएको छ।
निकाल्न सक्यो भने ठिकै हो, मेरो त आफै बेच्ने हो, त्यही भएर ठिकै हुन्छ।
ए
कम्तीमा अहिले छ होला 150 रुपियाँ किलो त छ होला अहिले यो मटरको छ।
यो चाहिँ मटरको साग 150 रुपियाँ केजी है।
हजुर, ठिकै राम्रै रेट पाउँछ, आफैले बेच्न सक्यो भने गरेर।
यो बाह्रै मास बाह्रै काल हुने हो कि यो एक सिजन हो?
होइन, सिजन मात्रै हुने हो यो,
अब यो अहिले भएपछि अब फेरि हुँदैन है?
अब हुँदैन, अब रोपेर हुँदैन, अब अर्कै लाउनु, यो खाएपछि अर्कै त्यो फार्सीहरू काँक्रोहरू लाउनुपर्छ।
जस्तो अब अहिले भनेको माघ होइन त, माघको 7 गते आज भनेपछि यसलाई यो यतिसम्म आइपुग्यो त कतिसम्म गयो अहिले?
7 गते।
कति महिना अगाडि लगाउनु भएको थियो?
यो त मैले कार्तिकमा लगाएको,
ए कार्तिक, मङ्सिर, पुस, माघ भनेपछि त 4 महिना भेट्दैछ लगभग है।
4 महिना बेड्यो। अब लगभग यो आन्धीमा त खाने हुन्छ, खाने हुन्छ।
खाने हुन्छ।
अब यो भित्रै फर्सीहरू लाउँछु होइन, फर्सीहरू राम्रो हुन्छ यहाँतिर।
ए फर्सीको मन्टाहरू?
मुन्डा खाने पनि हुन्छ, त्यो दाना खाने पनि हुन्छ, तरकारी खाने।
ए ए
त्यही त हो, मल चाहिने, पानी चाहिने त हो।
पहिला पनि गर्नुभयो भएर यही लगाइदिनु भएको यहाँ है।
पहिला पनि गाउँघरमा पनि गरेकै हो, यता पनि यस्तै हो, के गर्ने अब, यस्तै हो।
हुन्छ दिदी, यो मटर कोसाको अब धेरै कुरा त के होला र मटर कोसाको बारेमा बुझ्नलाई होइन, अब केही थाहा भएको अहिलेसम्म अब बट्नु भएको अनुभव हामीलाई सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल, तपाईँहरूलाई पनि धन्यवाद।
हस् त।
आधुनिक नेपाल युट्युब च्यानल।